नेपाललाई प्रकृतिले ठगेको भन्न पटक्कै मिल्दैन, तर प्राकृतिक साधन र स्रोतको सही सदुपयोगको लागि परिचालन गर्नुपर्ने युवा शक्ति विदेशेका छन्। युवा मात्र होइन, युवासँगै रकम पनि बाहिरिएको छ। यस्तो दुखद परिस्थितिलाई मध्यनजर गर्दै आइडिया फर नेपालले केही नयाँ योजना ल्याएको छ।
Hot News Express.
हामी सपनाको सृजना गर्छौं, ती हरेक सपना साकार पार्छौं भन्ने मूल लक्ष्यको साथ आइडिया फर नेपालले आगामी 10 देखि 15 वर्षभित्र विकसित राष्ट्रको दाँजोमा नेपाललाई पुर्याउने बताएको छ। उसले लक्ष्यका साथमा कृषि, प्रविधि, होटल तथा पर्यटन र विदेशीका युवा र नेपाली पैसालाई मध्यनजर राख्दै आइडिया फर नेपालले यो कार्यक्रम ल्याएको छ। 40 भन्दा बढी देशमा लगानी गरेको आइडिया फर नेपालले अब नेपालमा पनि कृषि, प्रविधि, सूचना बोर्ड, भौतिक पूर्वाधार, सामाजिक उत्तरदायित्वमा विशेष भूमिका खेल्दै देशलाई आर्थिक विकासमा टेवा पुर्याउने आइडिया फर नेपालका सदस्य शिरोमणि दवाडीले जानकारी दिए। कर्मठ तथा जुझारु युवाहरू आफ्नै देशमा केही गर्नका लागि र सम्भावना पनि भएकाले यो कार्यक्रम नेपालको लागि निकै नै फलदायी रहेको पनि दवाडीले बताए।
यो पहिलो कुरा त आइडिया फर नेपाल भनेको अहिले नयाँ आइडिया होइन, तर पुरानो अनुभवबाट नयाँ आइडिया हो, होइन। त्यसकारण हामीले अलरेडी आइडिया फर नेपालसँग एफिलिएटेड भएको संस्था जुन छ क्रिएटर युनिभर्सल, जसले 40वटा देशमा चाहिँ यो किसिमको जुन प्रोजेक्ट छ त्यसलाई ह्यान्डल गरिवरी सफलतापूर्वक उसले आफ्नो गतिविधि अगाडि बढाइरहेको छ। र त्यसमा कृषिका विशेषज्ञहरू छन्, लगायतको अरू हाम्रो टेक्नोलोजीको लागि हायर टेक्नोलोजीको विशेषज्ञहरू छन्। त्यसकारण उहाँहरूको जुन विशेषज्ञता हो र त्यहाँ भएका एनआरएन नेपालीहरू पनि जो विदेशमा बसेर यस किसिमको प्रोजेक्टहरू गरेर उहाँले सफलता प्राप्त गर्नुभएको, जस्तो अघि गोकर्ण प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो लगायतका व्यक्तिहरूको टिम र हामी नेपालमा बसेर केही कर्मक्षेत्रमै सङ्घर्ष गरिरहेका जुझारु युवाहरूको यो कोलाबोरेसनबाट इस्टाब्लिस भएको हुनाले असम्भव त हामीले केही देख्दै देखेका छौँ।
जुन ठाउँमा जुनसुकै परियोजनाहरूको सुरुवात गर्दा आफूहरूले स्थानीयलाई विशेष प्राथमिकतामा राखेर सिप र ज्ञानका आधारमा रोजगार दिने गरेको आइडिया फर नेपालका निर्देशक प्रकाश घिमिरेले जानकारी दिए। नेपालमा सबै जिल्लामा आइडियाको कार्यक्रमलाई सुहाउँदो वातावरण नभएकाले 65वटा जिल्लामा आइडियाको कार्यालय रहने र स्थानीय किसानलाई पनि तालिम दिएर आम्दानी बढाउने आइडिया फर नेपालका निर्देशक घिमिरेले बताए।
हामीले कुनै जिल्लामा एउटा होटल खोल्यो भने त्यहाँ लोकल, त्यहाँ जो स्थानीयवासीहरूलाई हामी पहिलो प्रायोरिटी दिन्छौँ र हामी प्रत्येक जिल्ला जस्तै 65वटा जिल्लाको कुरा गरिरहेको छौँ हामी, प्रत्येक जिल्लामा हाम्रो एउटा चाहिँ सानो अफिस टाइपको एउटा हाम्रो सम्पर्क गर्ने ठाउँ एउटा अफिस हुन्छ हाम्रो। त्यहाँ सम्पर्क गरेर उहाँहरूले जस्तै कसैले पपैया गर्न चाहनुहुन्छ भने हाम्रो प्राविधिक त्यहाँ पुग्नुहुन्छ, उहाँले उहाँलाई ट्रेनिङ दिनुहुन्छ र उहाँहरूलाई कति आवश्यकता परेको, उहाँको माटोको परीक्षण, उहाँको भौगोलिक स्थिति के छ त्यो सबै कुरा विचार गरेर हामीलाई उहाँलाई यो सुझाव दिन्छु कि तपाईँ पपैया लाउनुहोस्, किन तपाईँको माटो र हावापानीले तपाईँलाई यो सुट गर्छ तपाईँको एरियामा भन्छौँ। र पाहाडतिर गयौँ भने तपाईँ कहाँ जस्तै अहिले जुम्ला हुम्ला गयो भने म अफकोर्स स्याउ लगाउँछौँ भन्छौँ हामी। त्यो लेभलको ट्रेनिङ दिएर हामी छोटो समयमा बढी उत्पादन गर्ने टाइपको र उहाँको माटो हावापानी सबै कुरालाई मिलाएर हामी ट्रेनिङसहित कृषकहरूलाई चाहिँ अहिले जुन गरिरहनु भएको छ त्योभन्दा डबल आम्दानी, बढी आम्दानी दिने प्रकारको कृषिमा चाहिँ हामी अगाडि बढाउँछौँ।
विभिन्न वस्तुहरूको खरिदमा नेपालले वार्षिक रूपमा 100 अर्ब विदेशी नै भएकाले अब यो रकम राखेर आफ्नै देशको अर्थतन्त्र र स्वाभिमानलाई पनि बचाउन आफूहरूले संस्था स्थापना गरेको आइडिया फर नेपालका अध्यक्ष गोकर्ण श्रेष्ठले बताए। देशको राजनीतिक सकारात्मक बन्दै गएकाले आफूहरूले पनि 2000 एनआरएनको रोहबारमा यस्तो कार्यक्रम ल्याएको आइडिया फर नेपालका अध्यक्ष श्रेष्ठले जानकारी दिए।
नेपालमा अब एग्रिकल्चर मध्येका तपाईँको यो भेजिटेबल र अरू केही त्यस्तै उहरूमा मात्रै, फलफुलहरूमा मात्रै हामीले 100 अरबभन्दा बढी पैसा विदेश पठाइरहेका छौँ। हेर्नुहोस्, हाम्रो उद्देश्य के हो भन्दाखेरि त्यसलाई छिटोभन्दा छिटो स्टप गर्ने र यहीँ अब यहाँको डलरहरू बाहिर जान नदिने, यहीँ रोजगारीहरू सिर्जना गर्ने, यो चाहिँ हाम्रो उद्देश्य हो। हामी चाहिँ धेरै देशमा यसरी काम गरिरहेका छौँ उहाँहरूसँग र यहाँ पनि काम गर्नलाई उहाँहरू इच्छुक हुनुहुन्छ, हामी मिलेर गर्दैछौँ।
नेपाल जस्तो प्राकृतिक साधन स्रोत तथा भौगोलिक रूपमा सम्पन्न देशले दैनिक विदेशीका युवा शक्तिलाई नेपालमा नै परिचालन गर्न सके विकासको फड्को मार्न कति समय पनि कुर्नु पर्दैन। क्यामेरा पर्सन रजित तकोको साथमा एबिसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।